ओनर एसोसिएसनको मालिक हो, एसोसिएसनको प्रेसिडेन्ट, र म गाडी आफै चलाउँछु। हेर्नुहोस्, ट्रक म आफै चलाएर हिँड्छु अहिले पनि। र मैले 1992देखि ट्रक चलाएको र आज हेर्नुहोस् कति वर्ष भइसक्यो, पपुलेसन बढेर, होइन। र म चाहिँ के भन्न चाहन्छु भने यो पार्किङको जुन चाहिँ एउटा विषय छ, यो आजसम्म किन हुनु सकेन? हामीले अनर एसोसिएसनबाट डिएमलाई जहाँ जहाँ पत्राचार गर्नु छ सबै जग्गा हामीले गऱ्यौँ। हेर्नुहोस्, हामीले राजु विष्टलाई गएर भेट्यौँ, उहाँलाई पनि पत्राचार गऱ्यौँ, तर आजसम्म सबैले हामीलाई अनदेखी गर्छ। यसको मेन एउटा कारण चाहिँ के हो भनेदेखिको हामीमा युनिटी छैनौँ। सानो गाडीले ठुलो गाडीलाई दोष लाउँछौँ, ठुलो गाडीले सानो गाडीलाई दोष लाउँछौँ। हुनु त हाम्रो त्यो गाडीबाटै व्यवस्था चल्ने हो सबै, हेर्नुहोस्। तर आज हाम्रोमा पनि अलिकति युनिटी नभएको जस्तो महसुस हुन्छ आफैलाई नै। किनभने मै पनि कोही बेला गाडी चलाएर जान्छु, हेर्छु, हाम्रोमै डिस्कसिङ भइरहेको हुन्छ, होइन। यो कुरोहरू त सबै हेर्छ नि त। र 1997मा दार्जिलिङ डिस्ट्रिक्ट ट्रक ओनर एसोसिएसनले आफ्नो पार्किङ दार्जिलिङ मोडमा करोडौँ रुपियाँको हामीले लडाइँ गरेर ल्याएको छौँ। हेर्नुहोस्, हाम्रो आफ्नै पार्किङ छ, त्यहाँभित्र हाम्रो गाडी राख्ने, गाडी धुने, टोइलेट, बाथरुम, ड्राइभरलाई सब बस्ने एभ्रिथिङ छ हाम्रो। हेर्नुहोस्, 1997मा ल्याएको। त्यो कसरी आयो भन्दा चाहिँ युनिटीले गर्दा आयो नि त। युनिटी हुनु जरुरी छ। र अब अहिले हेर्नुहोस्, पपुलेसन बढेर कहाँ पुगिसक्यो, गाडी त्यस्तै छ, जग्गा हेर्नुहोस्। अब हुन त म खरसाङको कुरा भन्छु, अब मलाई यहाँको भन्दा त खरसाङको बेसी उयो छ। आज खरसाङमा हेर्नुहोस्, जिटिए चेयरम्यान खरसाङकै हो। र आजसम्म खरसाङमा एउटा पार्किङ छैन। हेर्नुहोस्, आज यो नो एन्ट्रीले गर्दाखेरि आज हाम्रो कतिजना ट्रकको दाजुभाइहरू, हाम्रो ड्राइभर दाजुभाइहरू एक्सिडेन्ट भएर उहाँहरूको ज्यान गुमाउनु पर्यो। हेर्नुहोस्, किनभने अब अहिले टुरिस्ट सिजन छ भन्छ, हामीलाई रनीमा 3 घन्टा 3 बजीसम्म राखिदिन्छ। हेर्नुहोस्, मेन रोड आयो भने पनि त्यो उयसमा राखिदिन्छ। हेर्नुहोस्, र आज यो जामले सबैलाई, यो गाडीबाट व्यवसाय खानेलाई त झन् एकदम साह्रो परिसक्यो। हेर्नुहोस्, अब सालमा एकखेप सिजन आउँछ, सिजनमा जाम भइदिन्छ। हेर्नुहोस्, न तपाईँहरूले कमाउन सक्छ न हामीले कमाउन सक्छौँ। आज हाम्रो यस्तो अवस्था भइसक्यो कि आज हामीले दुःख सुख गरेर एउटा गाडीहरू हामीले लोनमा लिएको छौँ। आज योहरू एउटा तान्ने अवस्था भइसक्यो। हेर्नुहोस्, र सबैभन्दा ठुलो कुरो हामी युनिटी हुनु जरुरी छ। हेर्नुहोस्, यसमा हामीले तिमीहरू सानो गाडी, तिमीहरू ठुलो गाडी, तिमीहरू लोकल गाडी त्यो सोच्नु हुँदै हुँदैन हामीले। हेर्नुहोस्, किनभने सानो गाडीले पनि त्यही घर परिवार चलाउँछ, ट्रक चलाउनेले पनि त्यही घर परिवार चलाउँछ, गाडीबाट बिजनेस गर्नेले हामीले आफ्नै घर परिवारै चलाउनुहोस्। हाम्रोमा विकल्पहरू केही पनि छैन। हेर्नुहोस्, र एउटा कुरो जति पनि हामी यहाँ अब एसोसिएसनहरू छौँ, होइन, हाम्रो सिन्डिकेटहरू छ, सबै रेजिस्ट्रेसन छ, र हामीले चाहिँ अब गाडी, नयाँ गाडी आउने चाहिँ हामीले बन्द गर्नुपर्छ। हेर्नुहोस्, एकदमै बेसी भयो। अब यहाँनिर कुचो राम्रो बिजनेस भयो भने उसले ट्रकै लिएर आउँछ कि सानो गाडी लिएर आउँछ, रिटायर भएर आयो भने पनि कि सानो गाडी कि ट्रकै ल्याउँछ। अब हामी चाहिँ पक्का हाम्रो विकल्प गाडी बाइकहरू केही छैन। हेर्नुहोस्, हामीले चाहिँ गाडीबाटै गरेर खानु पर्यो। न हाम्रो बाउ नकुरी, न आमा नकुरी, न छोरा नकुरी, हामी गाडीमै हाम्रो जिन्दगी जान्छ। हेर्नुहोस्, र अब यो खरसाङमा हेर्नुहोस्, अहिले जाम छ है, अपमा पनि छ, वान वे बाटो छ, तर आज त्यहाँ जाम भएको कारण पुरा छ। हेर्नुहोस्, अब त्यो ट्रेनको लिक छ, त्यहाँमाथि सानो बाटो छ। हेर्नुहोस्, त्यही माथि यतापट्टि दोकान छ। हेर्नुहोस्, फेरि गाडी पनि पार्किङ गरेर आएको हुन्छ, जाम हुँदैन लु भन्नुहोस्। कमसेकम मैले अस्ति जिटिए चिफसँग हामी बस्दाखेरि त्यही सरसल्लाह गऱ्यौँ, सर अब यसलाई चाहिँ हामीले यो, किनभने नेसनल 55 पनि सेन्ट्रल गभर्मेन्टकै हो, रेलवे पनि सेन्ट्रल गभर्मेन्टकै हो, कमसेकम जुन चाहिँ टाउन एरियामा जुन चाहिँ रेलको ट्र्याक छ त्यसलाई पिच गरिदिनु भयो भने त ठुलो भयो नि त बाटो। किनभने अलरेडी कलकत्तामा त ट्राम हिँडिरहेकै छ बाटो बिचबाट, तर यहाँ चाहिँ किन हुँदैन? एनएसले रेलले दिँदैन भन्छ, रेलले एनएसले दिँदैन भन्छ। हुन त दुइटा त भारतकै त हो, होइन? यो कुरोहरू छैन। अब बजारको घर भत्काउनु सक्दैनौँ हामीले, किनभने त्यो अब कहिले, तर त्यो बाटोलाई ठुलो बनाउनु सजिलो छ बाटो। हेर्नुहोस्, कमसेकम जिरोदेखिको पनि, खरसाङको जिरोदेखिको पनि हस्पिटलको मोडसम्म भयो या टुरिस्ट लजसम्म, खरसाङको कुरा गरेको है मैले, त्यहाँसम्म त रेलको ट्र्याक र नेसनल 55को ट्र्याक त एउटै छ नि त। कमसेकम त्यसलाई पनि मेटल हालेर पिच गऱ्यो भने त ठुलो बाटो भइगयो त। ट्रेन त त्यो पनि दार्जिलिङको त एक कुरो हिँडिरहने कुरो पनि छैन। र यस्तै सरसल्लाहहरू छ। हेर्नुहोस्, र यो जामको कुरोको लागि हो भने चाहिँ सबैजना एक हुनुपर्छ। हामी कसैलाई हामी भेदभाव नगरी हाम्रो समस्याको समाधानको लागि चाहिँ हामी नै अगाडि आउनुपर्छ। हेर्नुहोस्।